देश विदेशमा छरिनु भएको आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई मैले सानो भिडियो लगाइराखेको छु। हाम्रो यो मण्डलीमा चाहिँ दिदीबहिनी चाहिँ अन्तिम महिनामा प्रार्थनामा जुटेका छौँ र अहिले खाजाको टाइम भएको छ। जय मसीह इन्दिरा, जय मसीह सारा दिदी,
अम्बिका कहाँ जानुभयो?
दिदी जय मसीह। हाम्रो दिदी धेरै बिरामी हुनुहुन्छ, प्रार्थना गरिदिनुहोस्। जय मसीह रमला, जय मसीह छोरी, जय मसीह दिदी, ल जय मसीह दिदी,
जय मसीह दिदी बहिनी, जय मसीह।
म त त्यस्तो पो गर्नुभएकोलाई भन्छु नि आज त।
दिदी जय मसीह, मेरो बुहारी जय मसीह। तपाईँ त पहिलोचोटि नै दिदीबहिनीको सेवा हेर्नुहोस् है, हाम्रो विश्वासीहरू टाढो टाढो छ कि दिदीबहिनीको सेवा आउनु भ्याउँदैन, उनीहरूकोमा त जान्छौँ हामी। ल जय मसीह बडी, जय मसीह।
दिदी
तपाईँ पनि दिदीबहिनीको सेवा फर्स्ट टाइम नि आज दिदीबहिनीको सेवा जय मसीह। उहाँहरू चाहिँ धेरै टाढो हुनुहुन्छ, उहाँहरू दिदीबहिनीको सेवा आउनु पाउनुहुन्न र नै हामीले यहाँ सेवा घरमा अन्तिम बुधबार, महिनाको अन्तिम बुधबार यसरी भेला भेला भएर प्रार्थनामा जुटेका छौँ। देशकुमारी दिदी जय मसीह। म नाम सम्झिँदैछु है, सीमा दिदी जय मसीह। उहाँहरू धेरै टाढो, अझै सबैभन्दा धेरै टाढो यहाँ नि। तपाईँको ठाउँको नाम?
केर्खाबाट
केर्खाबाट आउनुहुन्छ होइन? ल जय मसीह दिदी, सेलिना दिदी जय मसीह, बबी सारा जय मसीह।
जय मसीह बहिनी।
उहाँ पनि दिदीबहिनीको सेवा त्यति त भ्याउँदैन नि। ल अब चाहिँ भ्याउनु ल। ल आज चाहिँ हामी धेरैजना भेला भएको छौँ। जय मसीह। हाम्रो उहाँ त आइबस्नु सधैँ जय मसीह। तपाईँ पनि भ्याउनु न त्यति, अबदेखि महिनाको अन्तिम बुधबार चाहिँ आउनु होइन। ल जय मसीह दिदी, बडी जय मसीह। अब यसरी घर घर जानु भ्याउनुहुन्न, हाम्रो बडी पनि यसरी सेवा घरमै बस्नुभएको छ होइन बडी? ल जय मसीह, जय मसीह, जय मसीह छोरी। ला जय मसीह गर्ने त आज सुतेछ त नि। जय मसीह। यो नानी सधैँ जय मसीह गर्थ्यो, आज त सुत्यो, तर मलाई अघि जय मसीह गर्यो उसले नि। ल जय मसीह दिदी, जय मसीह। ल महिनाको अन्तिम बुधबार चाहिँ भ्याउने नि दिदी, अरू नभ्याए पनि। ल जय मसीह। ल जय मसीह दिदी, जय मसीह दिदी। ल जय मसीह रिता दिदी। ल जय मसीह। उहाँ चाहिँ धेरै टाढो, अनि उहाँको लागि चाहिँ मैले उहाँको श्रीमानलाई नै फोन गरेर सेवामा आज है, अब चाहिँ श्रीमानलाई फोन गरेर बोलाइदिनु होइन।
जय मसीह, जय मसीह।
कतिजना दिदीबहिनीहरू दिदीबहिनीको सेवा जानु पाउनुहुन्न, श्रीमानलाई हामीले भन्नु पर्दो रहेछ। यो चाहिँ टाइम मिलाउनुको लागि श्रीमानलाई भनेर चाहिँ आउनु पाउनु भयो होइन।
टाइम मिलाउनको लागि
ल ल मेरो यहाँ आदरणीय दिदी, हाम्रो दिदी लालुमाया दिदी कालिम्पोङ एल्सदाईमा बस्नुहुन्छ। उहाँ चाहिँ फुल टाइम वर्कर सेवा हुनुहुन्छ र हाम्रोमा आउनुभएको थियो आज। दिदी धन्यवाद, जय मसीह। घर तर के अरे सिम्बल तरुल खाँदै हुनुहुन्छ।
नभ्याएर त्यसै बोकेर कुदेको।
ल हाम्रो अनि यसरी हामी चाहिँ भेला हुँदा आफू आफै खाजा लिएर खाने गरेको छौँ।
लु दुईटा मात्र हाल्ने, अब सानो एउटा।
यो हाम्रो अम्बिका बहिनीले ल्याउनु भएको घर त ए सिम के पो सिम्बल तरुल, सिम्बल तरुल खाँदैछ।
ओ ल ल ल भयो। तिम्रो खाने?
यसरी चाहिँ हामी खाजा खान्छौँ। अघि घर तरुल खाइसकेको, यहाँ घर तरुल छ, यहाँ अब सिम्बल तरुल कुमार कान्छाले ल्याउनु भएको घर तरुल, घर तरुल चाहिँ कुमार कान्छाले, सिम्बल तरुल चाहिँ अम्बिकाले, पकाउने भान्से हाम्रो कोपिला बहिनी हो बिचरा। हुन्छ धन्यवाद। यसरी हामी खाजा खाँदैछौँ सबैजना। तपाईँहरू दिदीबहिनीहरू देश विदेशमा कामको कार्यरतमा हुनुहुन्छ, तपाईँहरूले पनि यसरी सम्झना गर्नुहोस्। तपाईँहरू पनि नेपालमा आएर यसरी सेवा गर्नुहुन्थ्यो होला होइन। ल जय मसीह,
जय मसीह, जय मसीह, जय मसीह, मेरो पनि जय।
जय मसीह भाउजू। ल हुन्छ धन्यवाद।
ल ल दिदी, जय मसीह, केही भन्नु छ कि?
जय मसीह, धेरै धेरै धन्यवाद।
अब सबैजनालाई यो अन्तिमको बुधबार।
आजको अन्तिम बुधबार भन्नाले सधैँ पनि महिनाको अन्तिम बुधबारमा हामी यहाँ बसेर सेवा गरौँ भनेर सल्लाह गरेका थियौँ। आज चाहिँ सबैजना आउँ है, आजको दिन चाहिँ इम्पोर्टेन्ट दिन है भनेर भनेको थिएँ, तर कतिजना दिदीबहिनीहरूले आउनु भ्याएनन् या समय पारेर हेलचेक्राइ गरे।
धन्यवाद आइदिनु भयो।
उहाँहरूको लागि म आभारी छु, धेरै धेरै धन्यवाद। नआउनु भएकोमा पनि आउनु भएकोलाई पनि धन्यवाद। आउँदो दिनहरूमा चाहिँ हामी एकमनको भएर अगाडि बढौँ भन्ने हाम्रो उद्देश्य हो। सबैजना हामी अगाडि बढौँ भनेर है। धन्यवाद ल।